देशमा हाल च्याउ खेतीमा 5000 जनशक्ति आबद्ध छन् र करिब 30,000 परिवार लाभान्वित छन्। नेपालमा च्याउ खेतीको सुरुवात करिब 30 वर्षअघिदेखि भएको हो। अहिले देशभरमा विशेष गरी पहाडी क्षेत्र र तराई क्षेत्र गरी जम्मा 40 देखि 45 जिल्लामा च्याउ खेती भइरहेको च्याउ उत्पादन विकास संघ नेपालको तथ्याङ्क छ। करिब 30 वर्ष अघि दैनिक 2-3 किलो च्याउ खपत गर्न पनि गाह्रो हुन्थ्यो। घर घरमा गएर च्याउ बेच्नुपर्ने अवस्था थियो। आजकल दैनिक 15 देखि 20 हजार किलोग्राम च्याउ उपत्यका भित्र मात्रै खपत हुने गर्दछ। विशेष गरी स्वादको हिसाबले पनि एकदमै मिठो हुने च्याउमा एन्टिअक्सिडेन्टको मात्रा अत्याधिक पाइन्छ। बढ्दो उमेरमा बुढोपन देखिने जस्ता समस्यालाई कम गर्न मद्दत पुर्याउँछ। यस लगायत च्याउमा रोग प्रतिरोधात्मक क्षमता बढाउने पौष्टिक तत्त्वहरू पनि पाइन्छ। तर च्याउको व्यावसायिक खेती, यसको बजारीकरण र प्रवर्धनका लागि सरकारले ध्यान नदिरहेको व्यवसायीहरूको गुनासो छ।
सरकारले हेरेको अवस्था मैले देखेको छैन, जुन सरले भन्दाखेरि भन्नुभयो।
हजुर।
अब कुनै ठाउँमा गएर चार टनेलको लागि सहयोग गऱ्यो भन्दैमा समग्र जुन यो अहिले 5000 किसान छन्, यसमा आश्रित त लगभग 35,000 जति छ मोटामोटी।
हजुर। हजुर।
तर 5000 आश्रित किसानमा एकजनालाई गएर गऱ्यो भन्ने हिसाबले गऱ्यो भन्नेमा सरकारले गर्यो भन्न मिल्दैन, यसमा मैले गरेको भन्न मिल्दैन, म बुझ्दिनँ यसमा चाहिँ।
हजुर।
गत वर्ष 91 लाख किलो कन्या च्याउ, 9 लाख किलो गोलो र 2 लाख किलोको हाराहारीमा अन्य च्याउ उत्पादन भएको संघले जनाएको छ। संघले विक्रमसम्म 2065 सालदेखि प्राविधिक तथा व्यावसायिक शिक्षा परिषद सीटीईभीटीसँग समन्वय गरेर मसरुम ग्रोअर लगायत विभिन्न जागरण अभियानहरू पनि सञ्चालन गरिरहेको छ। न्यूनतम 2 देखि 5 लाखदेखि 20 करोडसम्मको लगानीमा किसानहरूले व्यवसाय गरिरहेका छन्। विशेष गरी छिमेकी मुलुक भारत लगायत विदेशी राष्ट्रहरूमा च्याउ उत्पादनमा हाइटेक प्रविधि प्रयोग भइरहेको छ। त्यसो त भारतमा पराल, बिउ, बाँस, दाउरा लगायतका कच्चा पदार्थ पनि प्रशस्तै छन्। नेपालमा यसको उपलब्धता त कम छ नै, विशेष गरी हाइटेक प्रविधि भित्र्याउन नसकिरहेको अवस्थामा च्याउ खेतीमा आकर्षण घटिरहेको छ। भारतमा हाइटेक प्रविधिका लागि सरकारले 70% अनुदान उपलब्ध गराइरहेको छ, तर नेपाल सरकारले यसतर्फ सहयोग गर्न नसकेको किसान तथा व्यवसायी बताउँछन्।
च्याउलाई चाहिँ एउटा भन्सार किताबमा पनि हाल्न सकेका छैनौँ। हामी आत्मआलोचित हुन चाहन्छौँ, हाम्रो पनि केही कमजोरी भयो होला र हाम्रो कुरालाई सरकारले व्यवस्थै गर्ने के यो नर्मल रूपमा लिने त्यो चिज तोडिनु पर्यो पहिलो कुरो।
उहुँ। हजुर। अहँ। अहँ।
अब उत्पादनमा आधार सबैले पाउने, सबै किसान सुरक्षित हुने तरिकाले उत्पादनमा आधारित भएर अनुदान दिनु पर्यो र उच्च प्रविधि होइन हाइटेकको लागि चाहिँ केही सके त सरकारले चाहिँ केही सरकारी विज्ञहरूलाई चाहिँ पठाएर त्यो हाइटेकको बारेमा पढाएर ल्याएर हामीलाई सिकाउनु पर्यो होइन।
उहुँ। हजुर। हजुर। हजुर।
सक्दैन भने पनि केही केही व्यवसायी सेलेक्ट गरेर चाहिँ पठाएर पनि अब हाइटेक नेपालमा भित्र्याउनु पर्यो।
यता सरकारले भने च्याउ खेती व्यवसायका लागि विभिन्न कार्यक्रम गरिरहेको दावी गरिरहेको छ। भारतबाट आयातित च्याउ अर्गानिक भएको भन्दै बजारमा भारतीय च्याउ सर्वसुलभ रूपमा खरिद बिक्री भइरहेको अवस्था छ। तर च्याउ तत्काल रूपमा छोटो समयमा नै उपभोग गरिसक्नुपर्ने अवस्थामा भारतबाट 3-4 दिन लगाएर आयातित च्याउमा सरकारले अनुगमन गर्न नसकेको भन्दै च्याउ व्यवसायीहरूले असन्तुष्टि व्यक्त पनि गर्दै आएका छन्। सरकारले यसमा पनि नाकाहरूमा रहेका 16वटा क्वारेन्टाइनमा अनुगमनका लागि पत्रचार गरिसकेको जनाएको छ। यी लगायत सरकारले 50% छुटमा अनुदान दिने र युवा लक्षित कार्यक्रमहरू गरिरहेको व्यावसायिक कीट विकास केन्द्रका विज्ञ जगन्नाथ शर्मा बताउँछन्।
तालिमका कार्यक्रमहरू विभिन्न निकायबाट नभएको तालिमहरू दिने र सुरु सुरुमा त उहाँले बिउ उत्पादन गर्नुहुन्छ भने 50% अनुदानमा बिउ दिने होइन।
अहँ। हजुर। उहुँ।
र अहिले आएर त ठुल्ठुला छ नि, अब टनेल मैले युवा लक्षित कार्यक्रम 70-71मा तत्कालै यो क्वारेन्टाइन नाकाहरूमा पत्रचार गरिसकेको छ।
उहुँ। उहुँ।
किनभने इन्डियन च्याउलाई कमसेकम क्वारेन्टाइनमा राम्रोसित कडाइ चेक गरेर चाहिँ लिएर आउने भनेर तत्कालै उहाँहरूको आन्दोलनलाई नै सम्बोधन गर्ने भोलिपल्ट नै सबै हाम्रा चाहिँ क्वारेन्टाइन 16वटा नाकाहरूमा छ।
हजुर।
यी 16वटा नाकाहरूमा पत्रचार गरेर च्याउमा विशेष निगरानी राख्ने भन्ने भएको छ।
उहुँ।
र विशेष गरी कालीमाटीमा बढी आउने, त्यहाँ आउने चेक गरेर स्याम्पल चेक गर्ने काम चाहिँ भएको छ।
हजुर। उहुँ।
हेर्नुहोस्।
त्यसो त च्याउ लगायत अन्य व्यावसायिक खेतीका लागि यस्ता व्यवहारिक तथा नीतिगत समस्याहरू थुप्रै छन्। तुलनात्मक रूपमा व्यावसायिक खेतीको अवस्था सुधारात्मक भए पनि आन्तरिक तथा बाह्य बजारमा स्वदेशी उत्पादन प्रतिस्पर्धी बन्न सकेको छैन। यी विविध विषयमा सरोकारवालाहरूबीच थप सहकार्य र समन्वय हुन आवश्यक छ। ABC reporter Sapna Thami, Kathmandu.